नमस्कार साथीहरू, तपाईहरूको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरूले पनि आफ्नो प्यान कार्डलाई कसरी चेक गर्ने कि तपाईहरूको प्यान कार्ड ओरिजिनल रहेको छ कि डुप्लिकेट रहेको छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो प्यान कार्डलाई ओरिजिनल रहेको छ कि डुप्लिकेट रहेको छ भने चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू तपाईहरूले पनि आफ्नो प्यान कार्ड ओरिजिनल रहेको छ कि डुप्लिकेट रहेको छ भन्ने चेक गर्नको लागि के गर्नुहोला, तपाईहरू पनि आफ्नो मोबाइल फोनमा भएको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले यहाँ टाइप गर्नुहोला IRD, IRD type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। तपाईहरू पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरूले यहाँ चाहिँ स्थायी लेखा नम्बर खोजी भन्ने अप्सन छ नि, तपाईहरू यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ आन्तरिक राजस्व विभागको एउटा पेज खुलेर आइहाल्छ। तपाईहरू पनि यो पेजमा आइसकेपछि स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ आफ्नो प्यान नम्बर राख्नुहोला। म चाहिँ राखिरहेको छु आफ्नो प्यान नम्बर। म चाहिँ आफ्नो प्यान नम्बर यहाँ दिइसकेँ। साथीहरू तपाईहरूले पनि आफ्नो प्यान नम्बर यहाँ दिनुहोला। प्यान नम्बर दिइसकेपछि यहाँ चाहिँ क्याप्चा भन्ने अप्सन छ नि, क्याप्चा भन्ने अप्सनमा माथि सोधेको क्वेसनको एन्सर दिनुहोला। म चाहिँ यहाँ दिइरहेको छु आफ्नो मोबाइल फोनमा सोधेको क्वेसनको एन्सर। तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ क्वेसन सोधेको हुन्छ माथि, तपाईहरू पनि यो क्वेसनको एन्सर दिनुहोला क्याप्चा भन्ने अप्सनमा। मलाई चाहिँ सोधेको छ 3 + 2 कति हुन्छ, 5 हुन्छ। म 5 यहाँ टाइप गरेर अनि सर्चको अप्सनमा क्लिक गरेँ। तपाईहरू पनि आफ्नो प्यान नम्बर राखेर अनि यहाँ चाहिँ क्वेसनको एन्सर राखेर सर्चको अप्सनमा क्लिक गर्नुहोला। यहाँ सर्च अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरूको प्यान कार्डको डिटेलहरू। यहाँ तपाईहरू पनि आफ्नो यहाँ चाहिँ नामहरू हेर्नुहोला। यदि तपाईहरूको नामहरू पनि रहेको छ भने तपाईहरू पनि बुझ्नुहोला तपाईहरूको प्यान कार्ड ओरिजिनल रहेको छ। यदि तपाईहरू पनि आफ्नो राख्नु भएको प्यान कार्डको नम्बरमा यदि तपाईहरूको नाम हेराइरहेको छैन भने तपाईहरूको प्यान कार्ड चाहिँ अरू कसैको नाममा रहेको छ। जुन व्यक्तिको यहाँ चाहिँ नाम हेराइरहेको छ नि त्यो व्यक्तिको नाममा भएको प्यान कार्ड हो यो। तपाईहरू यसरी नै चेक गर्न सक्नुहुन्छ तपाईहरूको प्यान कार्ड ओरिजिनल रहेको छ कि डुप्लिकेट रहेको छ। साथीहरू तपाईहरूको यो भिडियो चाहिँ मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो। बाई।